चाहिँ सानो होइन, एकदम सानो नै परेको छ। यसरी लुकाइराख्नुपर्छ किन कत्रो कत्रो मर्छ भाइ आज।
हेरौँ न त गएर।
Hello, welcome back to my another vlog, another day. अनि आजको भ्लग चाहिँ एकदम स्पेसल हुनेवाला छ। फिसिङ हन्टिङ भनौँ न, फिसिङ डे। आज चाहिँ हामी माछा मार्नुको लागि फेरि पनि कोसीतर्फ जाँदैछौँ। अस्ति अस्ति अलिकति पानीको कारणले गर्दाखेरि त्यति भने जस्तो बल्छी सल्छीहरू खेल्न पाइएन र माछा पनि त्यति मरेन र देखाउन पनि पाएको छुइनँ कि मेन रोल नै देखाउनु पाएको छुइनँ मैले, त्यो भएको कारणले गर्दाखेरि। अनि अहिले चाहिँ हामी लगभग कोसी झर्न आँटिसक्यौँ घरबाट र मेरो साथमा हुनुहुन्छ हाम्रो भाइ। के छ भाइ आजको, के छ हाम्रो आजको, आज माछाहरू कतिको मर्छ त भाइ?
खोइ त अब त्यो चाहिँ गएर।
आज अब माछा चाहिँ दामी दामी पारेर आज चाहिँ देखाउँछौँ। अहिले चाहिँ हामी एकदम ओह्रालो, उकालो बाटोदेखि ओह्रालो झर्दैछौँ। रोड अलिकति माथि नै छ अनि बाइक पनि माथि नै छ क्या हाम्रो। माथि रोडमै राखेर रोडबाट अलिकति तल हिँडेर जानुपर्छ कोसीसम्मको यात्रा गर्दा चाहिँ। अब यहाँ तल सबै हाम्रो टाँगो बल्छी चाहिँ सबै यहाँ तल नै छ। अनि अब हेरौँ, let's see guys, के कति मर्छ माछा, सबै तपाईँहरूलाई अपडेट गर्दै जानेछु। तर स्टिल वाच गर्नु होला यो भ्लगलाई चाहिँ है त, कतै पनि नछुटाउनु होला। अहिले चाहिँ हामी यहाँ बाजे के काट्नु, के बनाउनु हुँदैछ?
जाँडे बनाउनु भनेको त
अनि यो चाहिँ हाम्रो बाजे बोजूको घर, अलिकति एकान्त ठाउँमा छ यो, अलिकति अरू गाउँभन्दा अलिकति सेपरेट ठाउँमा छ। दामी छ, जे होस् ठिक छ, ठिक ठाउँमा छ। तर लामा पानी पर्दैछ त यार, आज पनि यस पानीले नै गिदी गर्छ जस्तो लाग्यो यार। सेट यार, यस्तै हुन्छ क्या मेरो यो भ्लग जब बनायो, जब म माछा फिस हन्टिङको भ्लग बनाएँ, जहिले पानी पर्ने जहिले, किनकि अहिले हुनु त अहिले समय पनि पानी पर्ने समय नै हो। त्यो भएको कारणले गर्दाखेरि पनि पानी परेको परेकै छ। ल छैन रहेछ त नि छिचिमिरा त, काकाले यहीँ छ भन्नुहुँदैछ त, यहाँ काकाले छिचिमिरा छ लिएर आउनु है भतिज भन्नुहुँदैछ।
एकचोटि
तर यहाँ अहिले छिचिमिरा नै रहेन चाहिँ। हाम्रो एकजना साथी चाहिँ तल हुनुहुन्छ, हामी तिनजना चाहिँ आज कोसी जाउँ भनेको। कोसी चाहिँ ल यहीँनिर छ। अब हामी गएर चाहिँ माछा साछाहरू मार्ने काम गर्छौँ। टक्क हेरिराख्नु होला, स्टिल वाच गर्नु होला। एकैछिन मैले चाहिँ कल गर्नु परेको कारणले गर्दाखेरि एकछिनमा म कन्टिन्यू दिन्छु भिडियोलाई चाहिँ। स्टिल वाचिङ my vlog है त एभ्री वान। ल अब हामीले चाहिँ छिचिमिराको चारो चाहिँ हिजो यहाँनिर लुकाएर गइराखेको थियौँ। अब यहाँबाट छिचिमिराको चारो लिएर जानुपर्ने हुन्छ। ए छिचिमिराको चारो, अरे माछाको चारो, छिचिमिराको चारो भन्दो रहेछ। यसरी लुकाइराख्नुपर्छ, किनकि यो यसरी राख्नुको कारण चाहिँ किनभने माछा मर्दैन नि त। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँभित्र चाहिँ हाम्रो माछाको लागि चारो छ। भाइ यो क्याच गरेर त। ल हाम्रो चारो पनि लगभग रेडी भइसकेको छ।
मामाकोलाई
आज कत्रो कत्रो मर्छ भाइ आज।
अब हेरौँ न त गएर।
ल ठिक छ भाइ पनि मेरो भ्लगमा लगभग फर्स्ट टाइम होला होइन भाइ?
ठ्याक्कै चाहिँ भन्नु सक्दैन अरे। ए हजुर,
एकदम के छ मेरो भ्लगमा आउँदा एकदम खुसी लागेको छ नि।
हजुर एकदम।
आज माछाको चाहिँ कालै हुन्छ आज। एभ्री वान स्टिल हेर्दै गर्नु होला है। ल हाम्रो साथी चाहिँ एकजना तल हुनुहुन्छ र अहिले हामी चाहिँ दुईजना जाँदैछौँ। आज म यस्तो यस्तो दामी माछाहरू मारेर देखाउँछु नि कसम भनेको एकदम।
भने
होइन पर्छ, 100% पर्छ नि। हेत परेन भने त यार के छ, यत्रो माथि, यत्रो मेरो गाउँ त उता माथि धेरै माथि हो नि त, त्यहाँबाट अनि बाइकमा यहाँ माथि रोडसम्म झरेर त्यहाँदेखि यत्रो हिँड्दै हिँड्दै झर्नु परेको छ।
हुलायो भन्दा चाहिँ झन् बबाल,
अनि हुल अझै माछाको हुल अहिले अलिकति आएको छैन, माछाको हुल आयो भने चाहिँ झनै बबाल पर्छ क्या।
हुलायो भन्दा झन् जय बबालै।
अनि त्यो भएको कारणले गर्दाखेरि अब हेरौँ त्यही पनि के कस्तो हुन्छ एभ्री वान। ल म भिडियोलाई कन्टिन्यू गर्नेछु अलिकति तल पुगेपछि है त। हेर्दै गर्नु होला, स्टिल वाच गर्दै गर्नु होला। हाम्रो एकजना साथी यता तल कता हुनुहुन्थ्यो क्या, अनि उहाँ साथीलाई चाहिँ कल गर्नुपर्ने हुन्छ। र हाम्रो आजको बल्छी खेलाइ फिसिङ हन्टिङको हाम्रो डेस्टिनेसन भनेको चाहिँ, हाम्रो फिसिङ हन्टिङको डेस्टिनेसन भनेको चाहिँ कहाँनिर छ भने तपाईँहरूलाई ठ्याक्क हामी चाहिँ उयो हो यो ठाउँमा हो, यहाँनिर यो ढुङ्गामा हो, यो त्यो ढुङ्गामा चाहिँ गएर त्यहाँबाट टक्क खेल्छौँ है त। अनि के कस्तो हुन्छ अब भाइ तलतिर खै के लिनु कुदिसकेको छ कोसी छेउछेउमा। कोसी एकदम अहिले पानीको कारणले गर्दाखेरि हल्का कोसी थोरै मात्रै बढिरहेको छ एकदम। तपाईँहरू भाइले अब उसको टाँगो साँगो बोकिसकेको छ, भाइले टाँगो साँगो बोकिसकेको छ मात्रै होइन, उसले ऊ त्यहाँ गएर सुरु गरिसकेको छ खेल्नुको लागि। अनि हामी दुईजना चाहिँ म तल जान्छु, म चाहिँ अब जान्छु। अनि हाम्रो साथी एकजना चाहिँ कता जानुभयो, अब let's हेरौँ, काक्सलाई म फोन गर्छु। अनि अब ल म चाहिँ जाँदैछु, भाइ चाहिँ यहीँ लगभग एकछिन खेल्छ होला, म चाहिँ त्यहाँ तल गएर खेल्ने गर्छु। साथी यता परतिर साइडमा कतातिर थियो। अनि माछा साछा के कस्तो मर्छ म तपाईँहरू सबैलाई अपडेट गर्दै जानेछु है त। ल स्टिल वाच गर्नु होला। यो कोसी चाहिँ कुन कोसी रहेको छ भने यो कोसी चाहिँ दुध कोसी रहेको छ है त। यो चाहिँ उदयपुर र भोजपुर को सिमानाको कोसी रहेको छ। अनि तपाईँको उता तलबाट अरुण तम्बुरहरू मिसिँदै मिसिँदै तल सुनसरी चतरा हुँदै हुँदै तलतिर इन्डियासम्मको गन्तव्य यात्रा छ यो कोसीको पनि। अनि त्यही हो। ल ए हो, म उहाँ पुग्छु अनि त्यस पछाडि बल्छी खेल्दै गरेको दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउँछु र माछा पनि निकाल्दै गरेको है त एभ्रिवान। ल म चाहिँ अहिले ठ्याक्कै डेस्टिनेसनमा आइपुगिसकेँ। यहाँनिर अब म यो बल्छी टाँगोहरूबाट थाप्छु, किनकि धेरै म बोल्दिनँ, किनकि बोल्यो भने माछाहरू भाग्छ नि त। अब यहाँनिर खेल्छु म चाहिँ, हेर्दै गर्नु होला है एभ्रिवान के कस्तो पर्छ। अब म यो टाँगो खेल्छु यहाँनिर। यहाँनिर खेल्छु हेर्नु। अब चिचिमेरा। अब चाहिँ यहाँनिर म खेल्छु। ल हेर्नु है, म एकछिन खेल्छु म यत्तिकै, अनि त्यस पछाडि चाहिँ सानो होइन, एकदम सानो नै परेको छ। ल फेरि पनि म यसलाई झिकेर फेरि खेल्छु। ल यो देख्न सक्नुहुन्छ, म फेरि खेल्छु है, म खेल्दै जान्छु, हेर्दै जानु है तपाईँहरू। ल ल अब चाहिँ हामी कोसीबाट फर्किसक्यौँ होइन भाइ? माछा कति मऱ्यो हाम्रो आजको?
हजुर दाइ, तिनवटा।
आज तिनवटा। यो चाहिँ मैले पारेको हो भने यो चाहिँ हाम्रो काकाले र यो ठुलो चाहिँ हाम्रो भाइले पारेको छ। आजको लागि तिनवटा माछामै चित्त बुझाउनु पर्यो।
तिनजनाले ठिक्क तिनवटा होइन दाइ।
अब भोलितिर अब यसो राम्रो मजाले टक्क लगाएर अलिकति खतरा पर्ने खालको पराएर चाहिँ निकालेर चाहिँ कन्टेन्ट टक्क मिठो आउँछ। अर्को नेक्स्ट भ्लगमा चाहिँ हेर्दै गर्नु होला। आजको लागि भनेको चाहिँ तिनवटामै चित्त बुझाइयो होइन त भाइ?
आज चाहिँ हजुर, अलिक नमजा फल्लो भयो नि दाइ।
आज तिनवटा। आज अलिक खल्लो भयो, ठिकै छ, केही छैन, अब त्यस्तै हो, कहिलेकाहीँ पर्छ कहिलेकाहीँ पर्दैन। ल thanks for watching. आजको लागि चाहिँ यति नै रहेको थियो है त मेरो भिडियो। ल